योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनार सिंह कार्की। उहाँ एउटा राजनीतिक विश्लेषक, एउटा लेखक पनि हुनुहुन्छ। उहाँले पटक पटक गरेर उहाँको जीवनको बडा त्यो एउटा दुखद इतिहास पनि छ। यस अर्थमा 10 वर्ष पटक पटक गरेर जेल जीवन उहाँले व्यतीत गर्नुभयो भने 5 वर्ष निर्वासित जीवन राजनीतिक कारणले प्रजातान्त्रिक आन्दोलनको क्रममा व्यतीत गर्नुभयो। 15 वर्षको त्यो उहाँको विगत र विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम। आज म उहाँसँग त्यो अनुभव प्राप्त एउटा यस्तो व्यक्ति जसले प्रजातान्त्रिक आन्दोलनमा त्यत्रो योगदान पुर्यायो र अहिलेको देखेको नेपालको राजनीतिक चित्रलाई उहाँले कसरी हेर्नु भएको होला, तदर्थ र विकल्प, तदर्थमा यथास्थितिमा चल्न सक्छ भने कसरी चल्न सक्छ, विकल्प छ भने त्यो विकल्प भनेको के हो, यी लगायत कैयौँ त्यस्ता जनचासोहरू छन्। एउटा राजनीतिमा होमिएको प्रजातन्त्रको लागि आहुति दिन समेत तयार रहेको व्यक्तिको नजरमा अबको नेपालको राजनीतिक सम्भावना के, यही वरिपरि केन्द्रित रहेर विविध विषयमा संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँको यस्तो एउटा इतिहास छ, पटक पटक गरेर प्रजातान्त्रिक आन्दोलन अर्थात् प्रजातन्त्र प्राप्तिका लागि तपाईँ 10 वर्ष लगभग जेल बस्नुभयो, 5 वर्ष तपाईँले निर्वासित जीवन अर्थात् देश छोडेर देशबाट बाहिर गएर पनि प्रजातन्त्रका लागि लडिरहनुभयो। अब देशमा प्रजातन्त्र आएको 46 सालदेखि यहाँसम्म हेर्नुहोस्, झन्डै 36 वर्ष र गणतन्त्र आएको 62-63देखि यहाँसम्म हेर्दा झन्डै 18 वर्षको इतिहास छ। यो यसो हेर्दा र अहिलेको नेपालको राजनीतिक अवस्था तुलना गर्दा तपाईँहरू जुन प्रयोजनका लागि प्रजातन्त्र प्राप्तिका लागि लड्नुभयो, यो दुःख कष्ट सहनुभयो, यो हेर्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्छ, कस्तो छ अहिलेको नेपालको अवस्था, कस्तो छ सुनौ त।
हामीले पहिले प्रजातन्त्र आएपछि चाहिँ सबै समस्या समाधान हुन्छ भन्ने हामीलाई लाग्थ्यो।
सबै समस्या
मलाई के लाग्थ्यो भने मैले व्यक्तिगत सम्पत्ति कमाउनै पर्दैन, कुलो खनेर गयो भने मेरो बारी पनि सिँचिन्छ, स्वाभाविक मेरो चाहिँ आम्दानी बढ्छ, त्यहाँ स्कुल भयो भने मेरो छोरो पनि पढ्छ, मैले त्यसको लागि अलग कमाएर राख्नुपर्छ भन्ने नै लाग्दैन थियो हामीलाई। अब त्यो चाहिँ नि तपाईँको मनसाय, त्यो किसिमको मानसिकतामा हामीले त्यति बेला राजनीतिमा होमियौँ र लगभग जीवन नै राजनीतिमा सिद्ध्यायौँ। तर अब त्यसको ठ्याक्कै उल्टो हुँदो रहेछ। 46 सालमा प्रजातन्त्र चाहिँ नि तपाईँको पुनर्स्थापना भयो। अब प्रजातन्त्र पुनर्स्थापना भनौँ त्यसलाई भयो, राजासँगको एउटा सम्झौताको आधारमा भयो। राजाले पनि जनता मारेर म गर्दिनँ भनेर राजाले पनि दिए, भयो, आयो, पार्टी खुला भयो, वाक स्वतन्त्रता अपेक्षाकृत खुला भयो, प्रेस स्वतन्त्रता खुला भयो, प्रजातान्त्रिक उहरू भए। शासन व्यवस्था ठिकसितले चल्न सकेन।
के कारणले चल्न सकेन? के हाम्रो के नेतृत्वमा केही समस्या थियो कि, अथवा यो मुलुक सापेक्ष व्यवस्था भएन कि, अथवा अरू थप अधिकार के कारण जरुरी रह्यो कि के?
अब यसमा चाहिँ एउटा ठुलो चाहिँ विश्लेषणको आवश्यकता छ मेरो विचारमा। यो महायुद्ध भनौँ न, तपाईँको औद्योगिक क्रान्ति पछाडि जो दोस्रो महायुद्ध भयो, महायुद्ध पछाडि जुन इजमहरू हामीले लिइरहेका छौँ, यी इजमहरू चाहिँ असफल भएका हुन् कि अपर्याप्त भएका हुन् कि, यिनलाई नयाँ परिभाषित गरेर नजाने हो भने एउटै पनि त्यो चाहिँ व्यवस्थाबाट असल र राम्रो मान्छे निस्किन छोडो, असल र मान्छे राम्रा मान्छे चाहिँ विस्थापित हुन थाले राजनीतिबाट, र त्यसको ठाउँ चाहिँ तपाईँको अपराधी, गुन्डा, तपाईँको चाहिँ तस्कर व्यापारी आउन थाले।
पुँजीवाद अर्थात् समाजवाद, साम्यवाद, अर्थात् जो पुँजीवादभित्र समाजवादी व्यवस्था त्यसको कल्पना पनि गरिएको, त्यसलाई पनि सहज ढङ्गले अगाडि बढाउन सकिन्छ। साम्यवादले अलि अलग, जो मार्क्सले जो कल्पना गरे त्यो अलि अलग ढङ्गले सोचे, त्यसको कार्यान्वयन लेनिनले अलग ढङ्गले गरेको देखियो, स्टालिनले अलग ढङ्गले प्रयोग गरेको देखियो, फेरि अरू अरू ठाउँहरूमा अरू देशमा माओले अलग ढङ्गले प्रयोग गरेको देखियो। त त्यो नेपालको सन्दर्भमा चाहिँ नि काङ्ग्रेसले जुन विचारको प्रतिनिधित्व गर्दछ, कम्युनिस्टहरूले जुन विचारको प्रतिनिधित्व गर्दछन्, कम्युनिस्ट हौँ भन्नेहरूले र पञ्चहरूले जुन विचारको प्रतिनिधित्व गरे विगतमा र पछिल्लो समयमा परिष्कृत रूप जो देखियो नि, यहाँ कहाँनिर समस्या आयो र नेपालको सन्दर्भमा चाहिँ डेमोक्रेसी सारमा भन्दा प्रजातन्त्र वा लोकतन्त्रले व्यवहारिक ढङ्गले राष्ट्र र जनतालाई त्यो लाभकारी काम गर्न सकेन, कहाँनिर चुक्यो, के समस्या आयो?
सबैभन्दा पहिलो कुरा चाहिँ नेपालको भू राजनीतिले राजनीतिलाई, राजनीतिक व्यवस्थालाई निर्धारण गर्दो रहेछ। जुनसुकै तपाईँको व्यवस्था ल्याए पनि तपाईँको भू राजनीतिक स्थिति के छ, तपाईँको सामाजिक, आर्थिक र सांस्कृतिक अवस्था कस्तो छ, त्यससँग मेल खुवाएर मात्रै अगाडि बढाउन सकिँदो रहेछ। हामी कहाँमा त्यो सबै भएन सुरुदेखि नै। र अर्को एउटा चिज पनि मलाई के लाग्छ भनेदेखि 2007 सालमा क्रान्ति भयो, राणाहरूलाई चाहिँ राणाहरूसँग सम्झौतै भएर गएको हो। सम्झौता पछाडि जुन किसिमको चाहिँ पार्टी चाहिँ जुन किसिमले सञ्चालन गरे, अलिकति त्यति बेलाको बाध्यता पनि थियो, अलिकति पार्टीमा जुन किसिमको प्रतिस्पर्धा हुन थाल्यो, मतलब चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन थाल्यो, त्यसले चाहिँ तपाईँको विदेशीहरूले असाध्यै खेल्न पाए। किनभने हाम्रो भू राजनीतिले गर्दाखेरि विदेशीको इन्ट्रेस्ट चाहिँ बढी हुने ठाउँ हो यो। हामी त ठुला ठुला विशाल देशको चाहिँ बिचमा रहेको सानो भागको मान्छे, दुइटैको चाहिँ सामरिक महत्त्व हामीसँग चाहिँ जुटेको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा उनीहरूको इन्ट्रेस्ट बढी छ। अब उनीहरूको इन्ट्रेस्टलाई तपाईँको चाहिँ हामीले व्यवस्थित गरेर त्यसलाई सन्तुलन गरेर लान सक्यौँ भने जहिले पनि हामी सङ्कटमा पर्छौँ। हाम्रो आजसम्मको अवस्था आन्तरिक मात्रै होइन, बाह्य कारण धेरै हो, धेरै हदसम्म। र अब पछिल्लो चाहिँ कारणमा हामी आउने हो भने अब त्यो चाहिँ 17 सालको एउटा घटना भयो। 17 सालमा राजा महेन्द्रले ल्याएपछि अर्थात् जेसुकै भए पनि राजा महेन्द्रले चाहिँ नि 17 साल पछाडि जो गरे नि त्यो चाहिँ स्वर्णयुगै भन्नुपर्छ अहिलेको अवस्थामा।
तपाईँको नजरमा नि यहाँ जहिले पनि यो विषय के जोडिएर आउँछ भने 7 सालको राजनीतिक परिवर्तन, त्यसपछि बनेका विभिन्न प्रधानमन्त्रीहरू, त्यसमा बीपी कोइराला जो निर्वाचित प्रधानमन्त्री भए 15 सालमा र राजा महेन्द्रले 17 साल पुस 1 गते टेकओभर गरेको अवस्था, यो हेर्दाखेरि त्यो राजा महेन्द्र र बीपी बीच के समस्या उत्पन्न भयो र राजा महेन्द्रले टेकओभर गर्नुपर्ने अवस्था सिर्जना भएर 19 सालमा पञ्चायती संविधान, निर्दलीय पञ्चायती संविधान उनले जारी गराए र बीपीलाई तपाईँ नजिकबाट बुझ्नुहुन्छ, मैले जानेसम्म तपाईँ बीपीलाई नजिकबाट बुझ्नुहुन्छ, त्यो बीपी र राजा बीचको मूल द्वन्द्वको कारण के थियो? तर भलै उनले बीपीले राज संस्था बिनाको नेपालको कल्पना गरेनन्, राजाको घाँटी मुनि मेरो घाँटी माथि, एकअर्काको परिपूरक हो, डेमोक्रेसी र राजा सँगै जान्छ, तर राजा नरहँदा मुलुक नरहन सक्छ, डेमोक्रेसी नरहँदा राज संस्थालाई खतरा पर्न सक्छ भन्ने यस्तो दृष्टिकोण जो उनको सुनिन्थ्यो, त्यो कसरी तपाईँ तुलना गर्नुहुन्छ? के कारण समस्या उत्पन्न भयो त्यो
यसमा म उहाँसँगको दुईवटा उ गर्छु। म केही दिन उहाँकामा बसेँ, म सारनाथमा
सारनाथमा
10-15 दिन जति उहाँकैमा बसेँ। मैले 8-10 पटक भेटेको होला। पछि चाहिँ म काङ्ग्रेसबाट अलग भएपछि भेटिनँ। मैले एउटा दुईवटा चाहिँ नि ऊ छ, एउटा चाहिँ नि घटना मसँग भएको, राजा महेन्द्रको डेथ भयो अनि 28 सालमा हामी त ठुलो क्रान्तिकारी त्यति बेला भर्खरका केटा, अनि बीपीले एउटा चाहिँ नि त्यो उसमा शोक सन्देशमा अपूर्णनीय क्षति भयो भनेर दिएको रहेछ, क्षति भनेर दिएको रहेछ।
28 सालमा अपूरणीय क्षति भयो, पुरा हुन नसक्ने क्षति,
नेपालको राजनीतिमा अपूर्णीय क्षति भएको छ श्री पाँच के अरे महेन्द्रको देहावसानले भनेर दिएको रहेछ।
देहावसान।
अनि अङ्ग्रेजीमा थियो त्यो। अनि त्यो भएपछि हामीले चाहिँ त्यो केही साथीहरूसँग सल्लाह गर्ने, यो त्यति प्रजातन्त्रलाई के अरे हरण गर्ने राजालाई, सेना लगाएर प्रजातन्त्र हरण गर्ने राजालाई मर्दाखेरि अपूरणीय क्षति भन्ने बिपी, यो के हो बिपीको, के क्रान्ति हो यस्तो भनेपछि ल तपाईँ सोध्नुहोस् भने त्यहाँ अब म चाहिँ भर्खर गएको, अब त्यहाँका मान्छेहरू चाहिँ हत्तपत्त नसोद्धा रहेछन्, बाहिर हच्किने, हामी बाहिरबाट गएकोलाई अलिक।
बीपीसँग हच्किने डराउने होला,
अनि मैले चाहिँ नि यस्तो बेलामा सोधेँ, हामी 7-8 जनालाई उहाँ राजनीतिक कुरा गर्दै हुनुहुन्थ्यो, एउटा प्रशिक्षण जस्तो। अब मान्छे नै त्यति बेला बनारसमा पढ्ने 8-10 जना हुन्थे। अब त्यही भएकोले त्यस बेलामा फ्याट्टै मैले बिचमा क्वेसन गरेँ, दाजु यो के हो, यो चाहिँ राजालाई तपाईँ त अपूर्णीय क्षति भन्नुहुन्छ राजा मरेकोमा, त्यत्रो प्रजातन्त्र गरेर तपाईँहरूलाई जेलमा हाल्यो, हरण गरेर जेलमा हाल्यो, जेलमा हाल्यो भन्ने भनेर भनेको चाहिँ नि उनले के भने भनेदेखि अब हेर यो के भने नेपालको जातीय स्थिति जे छ, नेपालको भौगोलिक स्थिति जुन छ, त्यसमा अर्को कुनै पनि त्यस्तो व्यक्तित्व वा त्यस्तो संस्था छैन जो सम्पूर्ण नेपालीको बिचमा चाहिँ नि तपाईँको पपुलर भएको होस्।
प्रजातन्त्र हरण गरे, यत्रो नासे, फेरि अपूरणीय भन्ने
मानुन् नमानुन् त्यही एउटा संस्था छ जो चाहिँ नि मेचीदेखि महाकालीसम्म त्यो परिचित छ। त्यसो हुनाले नेपालको विविधतामा लाई समेट्नका लागि पनि राजाको आवश्यकता, राजा भएन भनेदेखि अराजक स्थिति हुनसक्छ भनेर उहाँले भन्नुभयो। हामी 2-3 जना थियौँ, मैले बिर्सेको को थियौँ अहिले त्यो उहाँले भनेको ठाउँमा। यो एउटा उहाँले अर्को उहाँले के भनेछ भने तरुणमा लेख्नु भएको छ राजाको यो 17 सालको घटनाबारेमा। त्यो मैले धेरै पटक भनेको छु, तपाईँकै उसमा पनि मैले अगाडि पनि भनेको छु। बिपीले लेख्दै गएर के लेखेका छन् भनेदेखि राजा महेन्द्रले नयाँ नेपालको निर्माता चाहिँ को जस म एक्लै लिन्छु भनेर जो 17 सालको घटना सुरु गरेको हो, तर तिनै काङ्ग्रेस र कम्युनिस्टलाई धोका दिएर जाने त्यस्ता वाहकलाई लिएर के लक्ष्यमा पुग्न सकिन्छ? अब हेर्नुहोस्, यसो भनेको छैन बिपीले। राजा महेन्द्रले चाहिँ सत्ता लिनका लागि, निरङ्कुश हुनका लागि, पैसा कमाउनका लागि, मोज गर्नका लागि लियो भनेको छैन। कुन उद्देश्यको लागि भने त नयाँ नेपाल निर्माण गर्नका लागि जस लिन्छु भनेर, मतलब खराब उद्देश्य त होइन यो। उनको मूल्याङ्कनै यो हो, बिपीको मूल्याङ्कनै यो तरुणमा लेखेको छ, यो उसमा होइन। त्यसो हुनाले यो एकले अर्कालाई अलिकति स्तर भएका मान्छेले चाहिँ एकले अर्काको चाहिँ नि महत्त्व बुझ्दछन् र त्यही अनुसारको डिलिङ गर्छन्, ब्यालेन्समा लेख्ने, डिल गर्दा पनि एक अर्कालाई सम्मानसित गर्ने।
दूरदर्शिता पनि रहेछ, ब्यालेन्समा लेख्ने त्यो क्षमता, सन्तुलन।
आज हेर्नुहोस् त के छ अवस्था। अब आयो है, हामी 46 सालपछि आयौँ। 46 साल पछाडि एक किसिमले शासन व्यवस्था चलेको थियो, त्यो पुरा चाहिँ पार्टीहरूको कारणले चाहिँ नि गएको हो। किनभने आफ्नै सभापतिलाई हराउने होइन, आफ्नै चाहिँ नि तपाईँको उसलाई हराउने, सांसदहरूलाई लगेर चाहिँ नि पाडो पजेरो दिने, विदेशमा पठाउने सांसदहरूलाई, अब कुन चाहिँ नि गाई जात्रा भएन त्यस बेलामा। त्यसरी त्यस्तो अराजक किसिमले प्रजातन्त्र चल्दैन। प्रजातन्त्रको एउटा के भनिन्छ भनेदेखि प्रजातन्त्र केही किसिमले तपाईँको चाहिँ नि त्यो अराजकतातिर गयो भनेदेखि मान्छेले फेरि सुरक्षाको लागि चाहिँ नि डिक्टेटर खोज्छन् अनि देश चाहिँ चक्रमा फस्छ भन्छ क्या सिद्धान्त त। किनभने फेरि डिक्टेटर हटाएर फेरि प्रजातन्त्र खोज्छ, यो एउटा फस्यो भने देश कहिले उँभो लाग्दैन भन्छ। त्यसैले संसारमा आज चाहिँ राम्रो उँभो लागेका देशहरू चाहिँ जो संवैधानिक राजा छ, त्यो राजाले एउटा स्थायित्वलाई प्रतिनिधित्व गर्दो रहेछ क्या त्यसले। त्यसो हुनाले जहाँ जहाँ पनि संवैधानिक राजाहरू छन्, राजाको दुई किसिमको देखियो। निरङ्कुश हुने राजतन्त्र पनि आजको जुगमा टिक्दो रहेनछ। किनभने आजको यो पुँजीवादी विकासमा के भन्छ भनेदेखि पुँजीवादी वर्ग आइसकेपछि त्यो सत्ता चाहिँ पुँजीवादीले आफ्नो हातमा लिन खोज्छ। त्यसो हुनाले सामन्त निरङ्कुश शासन दिन हुँदै त्यसले दिँदैन। तर डेमोक्रेसी भनेको चाहिँ नि तपाईँको पुँजीवादी व्यवस्था नै हो। त्यसो हुनाले जुन राजा महाराजा पुँजीवादसँग आउँदो विकासक्रमसँग मिलेर बस्यो त्यो राजतन्त्र स्थायी भएर बस्यो, कालजयी भएर बस्यो। त्यो चाहिँ आजसम्म पनि हेर्नुहोस् कतिसम्म हुँदो रहेछ भने अस्ट्रेलियामा चाहिँ नि तपाईँको निर्वाचन गराए, इङ्ल्यान्डको रानीलाई मान्ने कि नमान्ने र जित्यो चुनाव उसमा पनि अस्ट्रेलियाले है। त्यस कारणले त्यो किन त त्यहाँ त अर्काको राजा, फेरि उनीहरूको राजा पनि होइन, किन त भन्दा एउटा स्थायित्वको निम्ति रहेछ यो चिज है, त्यसले एउटा स्थायित्व दिइरहँदो रहेछ गर्यो।
बेलायतले, क्यानाडाले पनि त्यही ढङ्गले ग्रहण गर्छ।
त्यसो हुनाले हेर्नुहोस्, अब हाम्रो जस्तो देश जो बिपीले अब यी सबै त बुझेरै भनेको होला नि त, बिपी हामीभन्दा त अवश्य नै बिपीको स्तर माथि थियो सबै चिजमा। त्यसो हुनाले बिपीको जिन्दगीभरि त्यो रह्यो। अब पछि के अरे प्रजातन्त्र, राजतन्त्र र भन्ने चाहिँ उहाँको जुन किताब छ, राष्ट्रवाद भन्ने जुन किताब, राष्ट्रियता भन्ने जुन किताब छ, त्यसमा उहाँले चाहिँ राजतन्त्र रहेन भनेदेखि देश पनि रहँदैन भनेर भनेको छ। यही कुरो एउटा कुराकानी गर्दाखेरि मलाई चाहिँ नि तुलसी गिरीले नि भन्नु थियो, यो लास्ट टाइमको हो तुलसी गिरीको चाहिँ मर्नुभन्दा 2-3 वर्ष अगाडि मात्रै उहाँसँग नि कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने राजाको गुण अवगुण त हुन्छन् होइन, राजा पनि मान्छे हो, कोही असल हुन्छन् कोही खराब हुन्छन्, तर यो देशको जुन अवस्था छ त्यो चाहिँ राजा बिना चाहिँ धेरै दिन स्वतन्त्र भएर रहँदैन भन्ने लाग्छ मलाई, त्यसैले म राजाकामा लागेको भनेर भन्नुहुन्थ्यो उहाँले पनि, डाक्टर तुलसी गिरीले पनि।
डाक्टर तुलसी गिरी।
अब यो सबै चाहिँ नि अब आज चाहिँ नि जुन किसिमको अवस्था आएको छ राजनीतिक दृश्य,
दृश्य, राजनीतिक दृश्य, जस्तो हामीले 7 सालदेखि 17 सालको एउटा अवस्था बेहोर्यौँ, हामीले त कथा सुन्यौँ, तपाईँले त देख्नुभयो। 17 सालदेखि 46 सालसम्मको निर्दलीय पञ्चायती व्यवस्था, 46देखि 62-63 सालसम्मको संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र, 62-63देखि यहाँसम्म अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ। त यो पटक पटकको जो प्रयोग छ, संसारमा हरेक खालका सिस्टमहरूको प्रयोग भएको छ, तर नतिजा राम्रो आएको छैन। अब यो हो के त?
यो एउटा छ नि तपाईँको यो फेसनमा पनि बदला आइरहन्छ नि। पहिले प्यारेलाल पाइन्ट थियो, फेरि बिचमा हरायो, फेरि आउन थालेको थियो, अनि यो फेसनमा नि आउँछ नि, कोट पहिले यत्रो भएको थियो, फेरि त्यो हरायो, फेरि बिचमा त्यो आयो, यो निरन्तर यसरी चलिरहँदो रहेछ। अब तपाईँको यो जो हामी भनिरहेछौँ नि, अब यो प्रजातन्त्र ऊ भन्ने पनि किन, झन् प्रजातन्त्रले ठिकसित काम गरेन भनेदेखि त्यो डिक्टेटरसिपतिर जाँदो रहेछ, जनताले नै खोज्दा रहेछन् त्यसलाई। अनि तपाईँको फेरि डिक्टेटरसिपको एउटा अवस्थामा पुगेपछि नि त्यसले प्रजातन्त्रको उसको लागि उ गरेन भनेदेखि हुँदो रहेछ, त्यो फेरि त्यसको विरुद्धमा आन्दोलन हुँदो रहेछ। यो एउटा निरन्तर चलिरहने चाहिँ स्थिति रहेछ भन्ने मलाई लाग्छ।
प्रजातन्त्रले राम्रो ढङ्गले काम गरेन भने तानाशाहको उदय हुन्छ, जनतैले खोज्छ,
आउँछ फेरि ती खोज्छ, फेरि यो राजा मात्रै हुनुपर्छ भन्ने नि होइन, होइन तानाशाह त धेरै ठाउँमा अरू पनि भएका छन् नि।
जो कोही पनि हुन सक्छ।
तपाईँको चाहिँ नि निर्वाचित राष्ट्रपति नै तानाशाह भएका छन् कति ठाउँमा, होइन, कति ठाउँमा सेना आएको छ, होइन। तपाईँको अनि राजा हुँदा मात्रै राजा मात्रै चाहिँ निरङ्कुश हुन्छ भन्ने होइन, परिस्थिति भयो भने त परिस्थितिले त निरङ्कुशता त ल्याइहाल्छ।
त यो अवस्था हाम्रो चाहिँ के हो त? जस्तो अब अहिले सबैभन्दा बलियो शक्ति नेपालमा कम्युनिस्ट छन्। खास गरी यो 62-63देखि यता निरन्तर बलियो शक्ति, एक नम्बरको शक्तिमा कम्युनिस्टहरू छन्। अनि अरू डेमोक्रेट र अरू अलि देशभक्तहरू भन्ने चाहिँ अलि कमजोर कमजोर देखिन्छन्। त यो जो नतिजा जो आइरहेको छ नेपालीको, यो मानसिकता हो अथवा नेपालीमा ओरिएन्टेसन कमी हो वा डेमोक्रेसीलाई हाँक्नेहरू, देशभक्तिपूर्ण नारा लगाएर हिँड्नेहरू के नेतृत्वको अभावका कारणले, के कारणले यो स्थिति भएको?
एउटा त यिनीहरूको व्यक्तिगत आचरणको कुरो पनि छ। राजनीतिमा व्यक्तिगत आचरण चाहिँ नि लगभग समाप्त भएर तपाईँको चाहिँ आचरणहीन मान्छेहरू, ठग, चोर, गुन्डा, डाँकाहरू राजनीतिमा हाबी भएको छ। एउटा त्यो हाबी हुने पनि त परिस्थिति चाहिन्छ, फेरि त्यो त्यसै त भएको होइन। अहिले एउटा याद गर्नुहोस्, संसारमा एउटा ट्रेन्ड, मैले अघि भने नि फेसन पनि बदलिरहन्छ भने जस्तै संसारका शासन व्यवस्थाहरूमा नि नयाँ नयाँ ट्रेन्ड आउँदो रहेछ। कुनै बेला समाजवाद भनेपछि वाह वाह गर्ने हुन्थ्यो, आज समाजवादमा कसैले पनि वाह वाह गरिरहेको छैन, किनभने त्यसको कुनै आकारै देखिएन, जसले पनि बोलिदिने के हो के हो त्यसको है। त्यस्तै अहिले संसारभरि ट्रेन्ड हेर्नुहोस् त, सांस्कृतिक राष्ट्रवादतिर गइरहेको छ, आफ्नो सभ्यता संस्कृतितिर मान्छे चाहिँ गएको छ। जहाँसुकै हेर्नुहोस्, दुनियाँभरिमा हेर्नुहोस्, हामी चाहिँ ठिक त्यस्तो बेलामा, ठ्याक्कै त्यस्तो बेलामा हामी चाहिँ कम्युनिस्टसँग मिलेर भएको चाहिँ प्रजातान्त्रिक मध्यमार्गी पार्टी पनि कम्युनिस्टसँग मिलेर चाहिँ उग्रवादी चाहिँ हतियार युद्ध गरिसकेको कम्युनिस्टसँग मिलेर गएका छौँ। अब भन्नुहोस् यो मेल खाने हो कि होइन भने होल परिस्थितिले नि मेल खाने हो कि होइन। अब यिनी व्यक्तिका चरित्र त फेरि अर्को पाटो हो, यसलाई गरौँला। तर अहिलेको ट्रेन्ड चाहिँ त्यो हो नि। हेर्नुहोस् संसारभरि, चिनमा हेर्नुहोस् है, आफ्नो सभ्यता र संस्कृतिलाई प्रति चाहिँ उनीहरू गौरव मान्छन् र त्यही किसिमको चाहिँ सत्ता आइरहेको छ। इन्डियामा हेर्नुहोस्, जसलाई हिजो अस्तिको उस भाषामा भन्यो भने दक्षिणपन्थी, आज पनि हाम्रा कम्युनिस्ट भाइहरू भन्छन् नि दक्षिणपन्थी चाहिँ प्रतिगामी भने, तर इतिहास कहीँ पनि सोझो मात्रै हिँड्दैन, भाङ्गो टिङ्गो पछाडि अगाडि दुइटै भएर हिँड्छ। यो इतिहास बुझ्ने नै हो भने इतिहासको ज्ञान हुने मान्छेले इतिहास के अरे यो पश्चिमगमन त हुँदै हुँदैन, कति ठाउँमा भएका छन्। यस्तो
सांस्कृतिक राष्ट्रवादभित्र डेमोक्रेसी हुन्छ कि हुँदैन? जो प्रजातन्त्र वा प्रतिस्पर्धात्मक राजनीति त्यो सहज ढङ्गले जो प्रजातन्त्रको आदर्श पक्ष मर्म भन्छ नि, त्यो मर्मलाई समेटेर लान सक्छ सक्छ। जस्तो अहिले ट्रम्पको आगमन यहाँले भने चाहिँ, त्यसै गरी भारतमा नरेन्द्र मोदीको जो जय जयकार छ, जो उनको बढोत्तरी छ, चीनको कुरा भ्लादिमिर पुटिनलाई पनि इन्क्लुड गर्न सकिन्छ। जर्मनीमा भर्खरै नतिजा आयो, त्यहाँ पनि अब पश्चिमाहरूले कतिपयले दक्षिणपन्थी भनेर भन्छन्, कन्जर्भेटिभ अझ परम्परावादी भन्छन्, यस्तो खालको। अब कन्जर्भेटिभ भन्ने पार्टी त सशक्त पार्टी बेलायतमै पनि छ, एकदम बलियो पार्टी, कहिले सरकारकै नेतृत्व गर्छ, कहिले परम प्रतिपक्ष भएर बस्छ। यो सबै चाहिँ के डेमोक्रेसीको अलि नयाँ रूप ग्रहण हुन थालेको, नयाँ ढङ्गले आउन थालेको, आकार लिन थाले हो।
एउटा युग हो यो, एउटा फेज हो यो। यो फेजमा त्योबाट नगुज्री हुँदैन, किनभने डेमोक्रेसीको स्तर के हो भने त्यसको एउटा स्तर हुन्छ नि त। जे पाए उही बोलेर हिँड्ने पनि डेमोक्रेसी हुँदैन, होइन? डेमोक्रेसी एउटा सिस्टममा चल्ने व्यवस्था हो। त सिस्टममा चल्ने चाहिँ नि त्यसको आफ्नो चाहिँ भूगोल, आफ्नो इतिहास, आफ्नो उसमा निर्धारण गर्दो रहेछ। त्यो चाहे चल्नु हो।
देश सापेक्ष चरित्र हुन्छ।
अब चिनकोसँग डेमोक्रेसी त चिनमा त चुनाव निर्वाचितै राष्ट्रपति हुन्, होइन, निर्वाचित सरकार हुन्छ। तर त्यसको आफ्नो चाहिँ भूगोल, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इकोनोमी अनुसार गइरहेछ। इन्डियामा के डेमोक्रेसी छैन नै भन्ने त होइन, हाम्रै जति गाली गलौज गर्न पाइँदैन भने त छैन डेमोक्रेसी त्यहाँ, नत्र भने त इन्डियाको लागि त डेमोक्रेसी नै भनिरहेछ भनेपछि। तर आउनु त आएको छ नि त तपाईँको परम्परागत जसले खास गरेर पुँजी यो कम्युनिस्ट र चाहिँ समाजवादीहरूले त दक्षिणपन्थी के यथास्थितिवादी भनेर गाली गर्ने, प्रतिक्रियावादी भनेर गाली गर्ने नै आएको छ नि त, त्यहाँ आएको छ। तर डेमोक्रेसी त समाप्त भएको छैन। त्यस हुनाले डेमोक्रेसीले तपाईँलाई कुन हदसम्म डेमोक्रेसीको उसलाई स्वरूपलाई लिने, यो पनि प्रश्न हो भन्ने लाग्छ मलाई।
तपाईँले अघि एउटा विषय उठान गर्नुभयो, सम्मान सूचक शब्दहरूको प्रयोग, सम्मान योग्य त्यस्ता सम्मानित भाषाहरूको प्रयोग गर्नुपर्छ। एउटा सामान्य कार्यकर्ताले एक ढङ्गले बोल्छ, तर एउटा तहको नेता नायक भइसकेको मानिसले, मुलुकको नेतृत्व गर्नेले अलग ढङ्गले बोल्छ। त्यसो गर्दाखेरि समाजलाई एउटा उदाहरणीय पनि हुन्छ भन्ने सायद तपाईँको धारणा होला। त्यो अस्ति मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जो देशको प्रधानमन्त्री पनि पटक पटक 3 पटक प्रधानमन्त्री भए, उनले राजाका बारेमा जुन शब्दको चयन गरे नि, तपाईँलाई याद होला, उनले जो शब्द प्रयोग गरे, प्रधानमन्त्री भइसकेको एउटा पार्टीको अध्यक्षले त्यो शब्द र त्यो त्यसको चाहिँ तुकको बारेमा तपाईँलाई के लाग्छ? तपाईँ एउटा अनुभवले खारिएको व्यक्ति सुनाउन।
मान्छेको विकास चाहिँ नि, मान्छेको दिमागको विकास कसरी हुन्छ भन्दा त्यसको पारिवारिक पृष्ठभूमि, वरिपरिको वातावरण, त्यसले लिएको शिक्षा, यी आधारमा हुने हो। है तपाईँको मलाई जो लागेको नि, प्रचण्डले यो पटक मात्रै होइन, पहिले पनि नेपाली सेनालाई उनले भर्खर आएकै दिन, उनी खुला भएकै दिन उनले के भनेका छन् नेपाली सेनालाई भने, नेपाली सेना भनेको के अरे बलात्कारी र ज्यानमारा हो भनेर भनेका छन्। है पछि एक हप्ता पछाडि धेरैले ऊ भनेपछि त्यसलाई चाहिँ सच्याए क्या हो।
अब सम्पूर्ण नेपाली सेना चाहिँ त्यस्तो हो भने त नेपालकै दाजुभाइ हुन्, हामी सबै पो त्यस्ता होइनौँ त, हाम्रै दाजुभाइ होइन त, हाम्रै समाजबाट आएका हाम्रै दाजुभाइ होइन त नेपाली सेना। अनि अब हेर्नु उनको स्तर भने मैले प्रधानमन्त्री हुँदैमा टाढामा कुकुरलाई राखिदियो भने त्यो कुकुर चाहिँ हात्ती त हुँदैन नि टाढामा राखिदिए पनि। त्यसो हुनाले स्तर त जाँदो रहेनछ, जुनसुकै तपाईँले पदमा राखे पनि त्यसको मानसिक अवस्था त जाँदो रहन्छ। पुष्पकमल दाहालले हिजो यो भनेको बारेमा मलाई चाहिँ के लाग्छ भनेदेखि यस्तो कुरा कि चाहिँ मानसिक सन्तुलन नभएको मान्छेले बोल्छ, प्रमाण पनि छैन, केही पनि छैन। फेरि एउटा पूर्व राष्ट्राध्यक्ष जो देश यो देशको निर्माणको चाहिँ नेतृत्व गरेको को सन्तान र उमेरले पनि पुष्पकमल दाहालभन्दा जेठो, अनि कुन कारणले उनले चाहिँ नि अपमान गर्नु चाहिँ अलिकति सेन्स भएको मान्छे हो भने कुन कारणले अपमान गर्ने? एक त मान्छे कसैले नि अपमान कसैलाई नि गर्नु हुँदैन, त्यो भाषा प्रयोग गर्नु। अब र त कि चाहिँ नि मानसिक सन्तुलन बिग्रेको मान्छेले हुन्छ कि चाहिँ नि योजनाबद्ध किसिमले हुन्छ। मलाई चाहिँ लाग्छ पुष्पकमल दाहालले चाहिँ मानसिक सन्तुलन त बिग्रेको छैन अहिलेसम्म, यति धेरै अपराध गरेका छन्, भोलि चाहिँ लुगा फुकालेर फ्याँकेर हिँडे भने पनि अचम्म चाहिँ लाग्दैन मलाई। तर अहिले चाहिँ मानसिक अवस्था बिग्रेर भन्दा नि मलाई के लाग्छ भनेदेखि जसले उनलाई नेपाललाई तहस नहस गर्नका लागि 10 वर्ष चाहिँ सशस्त्र चाहिँ द्वन्द्व गराउन लगायो, त्यही शक्तिले अहिले राजाले भनेको के हो पहिले त्यता जाउँ। राजाले त मलाई राजा गराइदेऊ पनि भनेको छैन। राजाले त के भनेको भने देश बर्बाद हुन लाग्यो, देशको सबै सूचाङ्कहरू चाहिँ नेगेटिभ छन्, अब देश बचाउनका लागि राष्ट्रिय एकता गरौँ र त्यसको निम्ति मलाई सहयोग गर। राजाले मैले बुझेको यति नै हो राजाको त्यो के अरे सन्देशमा, मलाई सबैले साथ दिनुहोस्, देश चाहिँ बर्बाद हुन लाग्यो, हामी एकता गरेर देशलाई बचाउँ। अब त्यसो भन्नेको राजालाई तपाईँको चाहिँ नि प्रमाण बिनाका त्यस्ता कुरा चाहिँ नि जो बोलेको भनेपछि त्यो एकता नहुन नदिने क्या। फेरि पनि नेपालमा एकता भयो, सबै शक्तिहरू मिलेर एउटा नयाँ वातावरण भयो भनेदेखि त फेरि जसले प्रचण्डलाई खेलाएका थिए तिनले त खेल्न नपाउने भयो नि त। त्यसो हुनाले यो नियोजित रूपमा जसले तपाईँको चाहिँ नि नेपाललाई तहस नहस, नेपालको संरचनाहरूलाई नष्ट गर्यो, नेपालको धार्मिक सांस्कृतिक स्थितिलाई समाप्त बनायो, त्यही शक्तिले उनलाई फेरि मेलमिलाप हुन आँट्यो कि राजासँग फेरि सबै मिल्ने हुन् कि भनेर त्यो भाँड्नका निम्ति, त्यो बिथल्नका निम्ति उनले यो कुरा गरेको होला भन्ने लाग्छ मलाई चाहिँ।
त यो जुन अहिलेको अवस्था छ नि, अहिलेको अवस्था तनाव जस्तो देखिन्छ, मतलब तरल राजनीतिक अवस्था छ, त यसको निकास के हुन सक्छ? तपाईँको अनुभवले यत्रो लामो तपाईँ जेल बस्नुभयो प्रजातन्त्र प्राप्तिका लागि, निर्वासित जीवन पनि व्यतीत गर्नुभयो, तपाईँको सुझाव चाहिँ के छ त? अब जस्तो काङ्ग्रेस अहिले पनि मौन देखिन्छ, मधेस केन्द्रितहरू मौन छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू सडकमा छन्, नयाँ उदायको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व पङ्क्ति ऊ पनि मौन छ यो सवालमा, यो अहिलेको सडकको गतिविधिका सवालमा। अनि नयाँ खाले पुस्ता जस्तो बालेन शाहहरू भए, गोपी हमाल जस्ता मानिसहरू पनि मौनता छन्, अर्थात् उनीहरू पनि सायद यो विकसित घटनालाई नजिकबाट निहालिरहेका होलान्। कम्युनिस्टहरूमा पुष्पकमल दाहाल, केपी ओली, माधव कुमार नेपाल यिनीहरूको चाहिँ एक खाले भाषा छ। त्यसमा मोहन विक्रम सिंह पनि प्रवेश गरेको देखिन्छ, तर विप्लव त्यति बोलेका छैनन्, मोहन वैद्य बोलेका छैनन्, नारायणमान बिजुक्छे पनि मौन जस्तै देखिन्छ। तदर्थमा को विकल्प चाहिँ खोज्नुपर्छ, यथास्थितिमै चल्नु हुँदैन भन्ने दृष्टिकोण उनीहरूको पनि देखिन्छ। त यस्तो अवस्थामा नि के देख्नुहुन्छ त, समाधान के देख्नुहुन्छ तपाईँ?
मलाई चाहिँ लाग्छ देश अत्यन्त ठुलो सङ्कटमा को सङ्घारमा पुगिसकेको छ। हरेक सूचाङ्क तपाईँको नेगेटिभ छन्। कुनै पनि बेला सरकारले आफ्ना कर्मचारीलाई तलब खान दिन नसक्ने अवस्था छ। निर्माण विकासका कामलाई चाहिँ नि को चाहिँ बिल भुक्तानी गर्न सरकारले सकिरहेको छैन र ती काम भइरहेका छैनन्। त यस्तो एउटा फेलियर स्टेट हुनतिर गइरहेको छ र यो बेलामा चाहिँ नि राजाले एउटा चाहिँ नि राजा जसको र त निर्माताको सन्तान राजा राजा नै नभए पनि अहिलेको चाहिँ एउटा सशक्त र सुशिक्षित नागरिकले सोचेर राजाबाट के आयो भनेदेखि होइन यस्तो अवस्थामा मेलमिलाप गरौँ है, सबैजना मिलौँ, कसैलाई पनि निषेध नगरौँ र मिलेर चाहिँ नि एउटा उपाय खोजौँ है, नभए देश बर्बाद हुने भयो भनेर राजाबाट आयो है। भएको यति नै हो होइन। अब यसैलाई तपाईँको लिएर जाने हो, सबैले यसलाई स्वीकार गर्ने हो, यथार्थलाई स्वीकार गरेर जाने हो भने यो सल्टिन्छ। किनभने अब यसलाई सल्टाउन दुईवटा कुरा हो।
भनेको के गरेर
राजाले के भनेको त होइन, राजालाई भनौँ न, अब राजालाई जुन बेला हटाइएको हो, हटाएको पृष्ठभूमि पनि अलिकति हेरौँ। जनआन्दोलनले राजा हटाउँछु भनेर माग गरेको थिएन, निरङ्कुश राजतन्त्र चाहिँदैन भनेको थियो। त्यो निरङ्कुश त आज पनि चाहिँदैन, हामी पनि भन्छौँ। अब राजालाईसँग सम्झौता गरे, राजाले त्यस सम्झौता अनुसार प्रधानमन्त्री नियुक्ति गरे, मरिसकेको म्याद स्याद सबै गुज्रिएकोलाई राजकीय, मेरो राजकीय शक्तिको आधारमा म यसलाई बिउदाइदिन्छु भनेर बिउजाइदिए, राजाबाट बिउज्यो त्यो संसद। त्यो संसदले के गर्यो भनेदेखि 82 जना पहिले कहिल्यै निर्वाचनै नदेखेका मान्छे, जङ्गलबाट भर्खर आएका मान्छेलाई 82 जनालाई चाहिँ टिका लाएर चाहिँ सांसद बनाए।
सांसद बने,
अब तिनले निर्णय गरे, पहिले निर्णय गर्छन् तिनीहरू पनि राजाको चाहिँ के अरे राजपरिषद के अरे उत्तराधिकारीको चाहिँलाई चाहिँ पार्लियामेन्टभित्र ल्याउने त्यो अधिकारलाई, अनि राजप्रसादका कर्मचारीहरूलाई निजामतीमा ल्याउने आदि गर्छन्।
उत्तराधिकारी,
अनि त्यस पछाडि फेरि राजतन्त्र समाप्त भयो भनेर भन्छन्। एउटा निर्वाचित संसद के अरे संसदले त गरेको होस् त हो, टिका लगाएका संसदले चाहिँ गरे त्यो त्यो निर्णय गर्यो। अब हेर्नुहोस्, त्यो निर्णय गरिसकेपछि चुनावमा गए, संविधान सभाको चुनावमा गए। तपाईँहरूले कहीँ पनि राजतन्त्र राख्ने कि नराख्ने भन्ने चाहिँ नि तपाईँको त्यो मुद्दा लिएर चाहिँ गएको छैन कोही पनि चुनावमा पार्टीका। हेर्नुहोस् त्यस बेला बाटो खन्ने, कहाँ पुल बनाउने, कहाँ त्यही लिएर गएको छ चुनावमा। निर्वाचन चाहिँ त्यसरी निर्वाचित भए। अनि निर्वाचित भएपछि चाहिँ अनुमोदन गरे। हेर्नुहोस् है, अब यो त साह्रै धोका होइन र,
छलछाम भयो, छद्म खेल भयो।
होइन छल त अनि सम्झौता गर्ने एक किसिमको हो, अनि मौका पाउने बित्तिकै गर्ने अर्को। अब यो यिनीहरूका मात्रै खुसीले गरेको पनि होइन, यसमा फेरि लुकाउनु पर्ने कुरा पनि छैन। मान्छेले किताबै लेखेका छन् हामीले गराएको भनेर, हामी चाहिँ सार्वजनिक रूपमा बोलिरहेका छन् हामीले गराएका हौँ भनेर, होइन त भन्ने भएपछि अब त्यो यिनीहरूले गरेको भन्ने त यिनीहरूको हुतीको कुरा पनि होइन त, यिनीहरूबाट सम्भव पनि थिएन त्यो। अब अर्को कुरा राजाको कुरा आयो। फेरि राजा चाहिँ नि कस्तो भनेदेखि अब त्यही राजालाई चाहिँ भन्छन्, गाली गर्छन्। त्यो चाहिँ नि माओवादीलाई घेरेर राखेको बेलामा नेपाली मार्नु हुँदैन भने त्यसैले काङ्ग्रेस सबभन्दा बढ्ता रिस आयो, मार्न दिएन। माओवादीलाई राजाले मार्न दिएन भनेर राजाबाट सञ्चालित छ भनेर काङ्ग्रेसहरूले भने। अब पछि चाहिँ नि होलरीको केस अब
होलेरीको केस, जहाँ माओवादीका नेताहरू घेराबन्दीमा परेका थिए, गिरिजाप्रसादले मार्नुपर्छ भने राजा वीरेन्द्रले मार्नु हुँदैन,
हुँदैन। अब पछि ज्ञानेन्द्रको पालामा पनि तपाईँको 2-3 ठाउँमा चाहिँ गर्ने बेला भएको थियो, चाहिँ नि ज्ञानेन्द्रले पनि नेपाली मारेर म राजा हुन्न भने। अब त्यस पछाडि अब राजालाई यिनीहरूले चाहिँ नि हटायौँ भनेर, अनि पहिले हटाए भनेर चाहिँ त्यो टिके सांसदले चाहिँ नि गर्यो निर्णय, यिनीहरूले पछि चाहिँ नि त्यो चाहिँ गरे, के अरे अनुमोदन गरे त्यो उसले चाहिँ संविधान सभाको उसले चाहिँ बैठकले।
अनुमोदन।
अब त्यो गरिसकेपछि राजा त अहिले रुक्माङ्गद कटुवालले भनिन्छन् राजाले हामीलाई यो घेर्न पठाएको भनेर। अब रुक्माङ्गद कटुवाल पनि अहिलेसम्म त्यो कुरा भनेका थिएनन्, अहिले चाहिँ फेरि किन उनलाई त्यो जरुरी पर्यो र भने होइन, के हो उनको उद्देश्य। तर राजासँग सबै सेना त्यताका नभए पनि राजाको दरबारैमा मात्रै पनि एक त सबै सेना चाहिँ नि, किनभने यो त के अरे शाहवंशीय राजाले सुरु गरेको सेना हो यो, त्यसो भए त्यसको संस्कार त यो सेनासँग थियो। अब लु त्यहाँको सेनाले साथै दिँदैन थियो भने पनि राजाको दरबारमै पनि त एकदम नै राम्रो सेना 5-6 हजार थियो नि त, तीसँग हात हतियार पनि प्रशस्त थिए।
राजाले के भने भनेदेखि म चाहिँ नि अब राजा अहिले काङ्ग्रेसकै पनि केहीले भनेको सुन्छु, राजाले केही दिन नगएको भएदेखि अलिअलि चाहिँ अलिकति चाहिँ हिंसा हुन्थ्यो होला, तर चाहिँ सम्झौता हुन्थ्यो, राजा टिक्नु हार्नु पर्दैन थियो, राजा आफै गए भन्ने भनाइ पनि म सुन्छु। त राजाको चाहिँ भनाइ के रह्यो भनेदेखि जनता चाहिँ नमरुन्, जनताको रगतमाथि चाहिँ म शासन गर्दिनँ, मलाई गद्दी चाहिएन भनेर राजा चाहिँ सरक्कै तपाईँको पत्रकार सम्मेलन बोलाएर राजा गएका हुन्।
त यस्तो अवस्थामा नि राजा गए, परित्याग गरे, अर्थात् उनीमाथि धोका भयो वा जे जस्तो भयो। अब त्यो राजा जो राजा पुनर्स्थापनाको कुरा गरिन्छ नि, गणतन्त्रमा विश्वास गर्ने ठुलो शक्ति छ। काङ्ग्रेस यस सवालमा धेरै खुलिरहेको छैन। काङ्ग्रेसका ठुलो सङ्ख्याका मानिस राज संस्थाको पक्षमा छन् भन्ने बुझ्न सकिन्छ, मधेसका पनि धेरै मानिस छन् भन्ने बुझ्न सकिन्छ, अरू स्वतन्त्र पनि बुझ्न सकिन्छ। तर अर्थात् तदर्थमा अब चल्न सक्दैन, निकास चाहिँ दिनुपर्छ भन्ने सारमा सबैको देखिन्छ। तर जो सत्तामा छ, जो लाभ लिइरहेको छ, ऊ के भन्छ भने यथास्थितिमा चलाउने यो व्यवस्थाको विकल्प छैन, कहाँबाट राजा आउने, यसो भन्छ कि राजनीतिमा एउटा त कि विद्यमान राजनीतिक शक्ति उसले मनन गर्नु पर्यो, दबाब ठान्नु पर्यो, अब हामी थेग्न सक्दैनौँ, हामी पुनर्स्थापित गर्छौँ भन्ने एउटा उपाय। दोस्रो उपाय भनेको ठुलो हिंसामा गएर कब्जा गर्ने। त्यसो हुँदा को मारिने, को मर्ने, को सिद्धिने त्यो अर्को कोर्स हो। त्यो कुन बेला के हुने, मुलुकको भविष्य के हुने, को नागरिक मर्छन्, को मारिन्छन्, टुङ्गो नहुने। त यो दुई बाटो मध्ये मध्यमार्गी पार्टी भन्नुभयो नि तपाईँले काङ्ग्रेस, जसमा तपाईँले ठुलो आफ्नो जवानी व्यतीत गर्नुभयो, त्यहीँ खर्च गर्नुभयो, त त्यो बाटो तपाईँ के आश गर्नुहुन्छ र बिचको बाटो केही छ त्यस्तो?
अब यसको दुईटा उसले हेरौँ के भने नि, साँच्चै देश चाहिँ नि अप्ठ्यारामा गइरहेको छ भने हामीले यसलाई चाहिँ नि त्यो अप्ठ्याराबाट देशलाई निकाल्ने कुनै न कुनै उपाय गर्नुपर्छ। त्यसमा दुईटा उपाय हुनसक्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, एउटा के भने सबै पार्टीहरू मिलेर राजाको के हो त, अब राजालाई पुनर्स्थापित गर्दा ठिक हुन्छ भन्ने हो भने पनि राजासँग बसेर पहिले त टेबलमा कुरा गर्नु पर्यो होइन। अब गाली गलोज होइन कि राजासँग बसेर राजा एउटा शक्ति हो भन्ने कुरा त देखियो। त्यो देखिएपछि राजासँग बसेर कुरा गर्नु पर्यो। राजालाई पुनर्स्थापित गर्ने, संवैधानिक राजालाई पुनर्स्थापित गरिदिने हो भने त ठुलो कुरा भएन। तिनवटा पार्टी मिलेपछि त दुई तिहाई छँदैछ होइन?
प्रतिगमन भन्छन् नि त फेरि एक खाले
त्यही त प्रतिगमन भनेर त्यसैमा अडान लिइराख्ने हो भनेदेखि अब तपाईँको चाहिँ नि अनि राजतन्त्र पक्षकाले पनि तपाईँको चाहिँ नि सङ्घर्षमै उत्रिने हो भनेदेखि त त्यो त सडकले निर्धारण गर्ने भयो। जहाँसम्म
सडकले निर्धारण गर्दा के हुन्छ, सहमतिमा गए के हुन्छ, कुन मुलुकको अवस्था चाहिँ कुन ठाउँमा छ
सहमतिमा गएदेखि चाहिँ नि अहिलेका चाहिँ कमी कमजोरीहरूलाई सच्याएर फेरि अगाडि जाउँ भनेर एउटा बाटो खोल्ने हो। र यी भइरहेका अहिले यी भ्रष्ट शासकहरू पनि बच्न पाए सहमतिमा गयो भने होइन, सहमतिमा नजाने भने आन्दोलनले भोलि जे पनि लिन सक्छ, आन्दोलनको बाटोले के पनि लिन सक्छ भनेदेखि अब के अरे बङ्गलादेशको जस्तो पनि गर्न सक्छ, श्रीलङ्काको जस्तो भगाउन पनि सक्छ, आगो लगाइदिन पनि सक्छ, अब पुरा काठमाडौँ जल्न पनि सक्छ नि।
सहमतिमा जाँदा।
त्यो आन्दोलनको त कहाँ कुन सीमा हुन्छ भन्ने त सीमा पहिले निर्धारण हुँदैन। अहिले तपाईँको चाहिँ नि यो अहिलेका शासकहरूबाट दिक्क भएका मान्छे के भनेको छन्, यिनलाई जेलै हाल्नुपर्छ भन्ने पनि त छन् नि। फेरि यिनले जसरी चाहिँ नि प्रतिगमन र ऊ भनिरहेछन्, एउटा ठुलो सङ्ख्या त आएको छ। फेरि सङ्गठन भनेर चाहिँ धेरै धाक लाएर बस्नु पर्दो हुँदो रहेछ। किनभने नि कि शेख हसिनाको सङ्गठन थिएन र जनता उठिसकेपछि तपाईँ
83% प्लस उनलाई मत प्राप्त भएको
थियो। भन्नुहोस् न, नेपालको हामीले भोगेको 5 लाख चाहिँ नि पञ्चहरू थिए यहाँ, गाँसदेखि माथिसम्म 5 लाख चाहिँ उनीहरूको पदमा थिए, जिम्मेवारीमा थिए।
जिम्मेवारीमा
अनि काङ्ग्रेस भनेको म सोलुमा 3 जना कि 4 जना थियौँ हामी, देखा परेको 3 जना मात्रै थियौँ हामी सोलुमा।
सोलुखुम्बुमा
जब चाहिँ नि के अरे 46 साल आयो, त्यो त गुडुडुडु कहाँ गयो गयो जम्मै पञ्च त सबै भयो।
सबै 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 काङ्ग्रेस मात्रै देखिए त्यसपछि।
त्यस हुनाले सङ्गठन देखियो, सङ्गठन भनेको के हुँदो रहेछ? तपाईँको चाहिँ नि कोमिन्ताङ पार्टी संसारको त्यत्रो विशाल पार्टी, चेङ्काइसेक जस्तो नेता, विश्वले मानेको नेता फार्मसमा लुकेर जानु पर्यो पछि। अहिले काङ्ग्रेस आइ हेर्नुहोस् न, भारत स्वतन्त्रता गर्ने काङ्ग्रेस आयो होइन। है अहिले मान्छेहरू भन्छन् यतै काङ्ग्रेस र कम्युनिस्टको यत्रो सङ्गठन छ, के गर्छन् यिनीहरूले, त्यो सङ्गठन उठेपछि भन्छन्। सङ्गठन उठ्नका लागि त्यो नीतिमा हुनुपर्छ, सिद्धान्तमा हुनुपर्छ, नैतिक चरित्रमा हुनुपर्छ, अनि सङ्गठन उठ्छ।
नैतिक चरित्र।
नभएदेखि भित्रभित्र तिनै कार्यकर्ता आज खान नपाउने चाहिँ कार्यकर्ता बाइकजीहरूले सबै सिद्ध्याए, यी डाँकालाई त मार्नै पर्ने भन्ने तीभित्र छन् नि। त्यसो हुनाले सङ्गठन भनेर धेरै चाहिँ नि तपाईँको नाक फुलाएर कसैले पनि नबसे हुन्छ, त्यसले पनि धेरै ठुलो सहयोग चाहिँ गर्दैन, किनभने संसारको इतिहासलाई हेरौँ।
तपाईँको भ्रमले के त निकास निस्किने ठाउँमा छ, बुद्धि पुर्याउँछन् अहिलेको राजनीतिक दलका नेताहरूले कि लडाइँमा देश जाने सम्भावना छ?
अब मलाई के लाग्छ भन्नु होला भनेदेखि नि, नेपाल एउटा सङ्कटतिर गइरहेको छ। यो सङ्कट, यो व्यवस्था अब टिक्दैन, यो व्यवस्था झरो, अब यसले कुनै पनि समस्यालाई यसले समाधान दिन सक्दैन, त्यो प्रष्ट भइसक्यो। र यसमा भएका मान्छेहरू कोही पनि आशाजनक छैन, जनताले आशा गर्ने खालको कोही पनि छैन, सबैको अनुहार विरूप भएको छ, भ्रष्टाचार अपराधले विरूप भएको छ र यस्ता यस्ता काम गरिरहेका छन् जो देख्दाखेरि लाज हुने कामहरू गरिरहेका छन् यिनीहरूले। त्यसो हुनाले यो व्यवस्था टिक्दैन। यो व्यवस्था टिकेन भनेदेखि हाम्रो भूराजनीति बडा अप्ठ्यारो छ। यो अब यहाँ अर्को विकल्प पनि देखिएन। आए एउटै राजा हो, राजाकै शक्ति छ, राजाको विकल्प नआउने हो भनेदेखि तपाईँको विदेशीहरू चुप लाएर त बस्दैन, किनभने यो सामरिक महत्त्वको ठाउँ हो। फेरि आज त झन् बढ्ता सामरिक महत्त्वको छ, किनभने यतातिर पहिलो शक्ति हुन लागेको चाहिँ नि उदीयमान शक्ति चाहिँ नि चीन छ, एकातिर चाहिँ नि तपाईँको भारत जस्तो विशाल छ है। अब यस्तो अवस्थामा तपाईँको चाहिँ हिजो अस्ति मात्रै तपाईँको ट्रम्पले के भन्यो भनेदेखि के अरे उसलाई मोदीलाई बङ्गलादेश हेर भनौँ। अब बङ्गलादेश दियो भनेदेखि नेपाल पनि त हेर भन्ला नि त, ऊ त ब्याक हुँदै गयो। अनि नेपाल पनि मोदीलाई चाहिँ दियो भनेदेखि के चिन चाहिँ चुप लाग्ला त, उसको चाहिँ सुरक्षामा यसले चाहिँ अप्ठ्यारो पर्दैन, उसको चाहिँ सुरक्षाको सरोकार त छ। अनि उसले पनि चाहिँ गऱ्यो भने त यो द्वन्द्व त हाम्रै क्षेत्रमा क्षेत्रीय द्वन्द्व पो जाने भयो त देश, होइन? यो सब स्थिति छ भनेपछि अब हामीले देशलाई बचाउने हो भनेदेखि हामीले गर्नु पर्यो होइन। विकल्प यी टिक्दै टिक्दैन यिनले यस्तै अड्डी लिएर बसे भने विकल्पमा त राजा हो, देश हामीलाई त विदेशी आउनुभन्दा त राजा आउनु बेस हो नि त, होइन?
कस्तो राजा जस्तो
राजा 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 त हेर्नुहोस्, भोलि आन्दोलनले ल्यायो भनेदेखि केही वर्षको निम्ति डिक्टेटरै ल्याउँछ, निश्चितै छ। केही वर्षको निम्ति यो पुरा आन्दोलनले सडकले नै निर्णय गरेर ल्यायो भनेदेखि त्यो चाहिँ नै ल एन्ड अर्डर मेन्टेन गराउनका लागि नै 2-3 वर्ष लाग्छ हौ। यी भ्रष्टाचारीहरूलाई कारवाही नगरे मासले मान्दैन त्यस बेलामा, त्यो आन्दोलनकारी मासले मान्दैन,
सडकले वा आन्दोलनले राजा ल्यायो भने तानाशाह राजा जन्माउँछ, तानाशाह।
केही वर्षको लागि त तानाशाह नै हुन्छ। त्यो
अनि सहमतिमा आयो भने चाहिँ
सहमतिमा आयो भने के अरे संवैधानिक राजा आउँछ, सहमतिमा आयो भने संवैधानिक राजा आउँछ।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ। जुन नेता जसलाई राजनेता भन्छ नि, अझ माथि राजनेताले चाहिँ एउटा बोल्ड निर्णय गर्न सक्छ, प्रतिकूल समयमा पनि निर्णय गर्न सक्छ। तर जुन अहिलेको समकालीन जुन नेता छन्, जस्तै अहिले भएको शेरबहादुर, पुष्पकमल दाहाल, खड्गप्रसाद ओली, यही होइनन् त? यी मानिसबाट त्यो ढङ्गको त्यो गतिशील नेतृत्व, राजनेताको भूमिका निर्वाह गर्ने ढङ्गले निर्णय गर्ने क्षमता राख्छन् यी मानिस।
होइन, राजनीतिक निर्णय त यिनीहरूले गर्दैनन्, यिनीहरूले दूरदर्शी किसिमले देश बचाउँ भनेर गर्दैनन्। एउटा चिज चाहिँ नि अप्ठ्यारो पऱ्यो भने गर्लान् कि भन्ने लाग्छ मलाई, किनभनेदेखि यिनीहरूले अरबौँ रुपियाँ कमाएर राखेको छ र भोलि चाहिँ नि शासनै पल्ट्यो भनेदेखि त यिनीहरूको त त्यो अरबौँ पैसा पनि कसले खाइदिने हुन्, कहाँ कहाँ लुकाएर राखेको छ ती खाइदिन्छन् क्या।
जस्तै
सत्ताबाट गएपछिको जसको बिजोग देखिन्छ नि, त्यो जसले राख्यो जसलाई दिएको छ त्यसैले खाइदिन्छ, खाइदिन्छ, त्यो देखिएको छ।
उसैले उही मालिक हुन्छ,
अब त्यो बचाउनका निम्ति चाहिँ त्यो आफ्नो स्वार्थलाई बचाउनका निम्ति चाहिँ बुद्धि पुग्यो भने आउलान्।
स्रोत नखुल्ने सम्पत्ति।
अनि यदि आएनन् भनेदेखि दुईवटा चिज, कि चाहिँ नि तपाईँको विदेशीको हातमा जान्छ यो द्वन्द्वको उसमा जान्छ यो हाम्रो देश, कि चाहिँ नि राजाले आएर भने सबभन्दा राम्रो चाहिँ विकल्प भनेको देशको अस्तित्व बचाउने हो भने यति बेला राजालाई सहयोग गर्नु नै हो।
मतलब तदर्थमा चाहिँ रहँदैन कि विदेशीले वर्चस्व कायम गर्छन् कि राज संस्था आउँछ वा यही दलहरू कुनै न कुनै ढङ्गले एक ढङ्गले स्पेस दिने ढङ्गले तयार हुन्छन्।
रहँदैन।
यो तीनवटा भन्दा चौथो बाटो
होइन, भारतले सधैँ भनिरहेछ तिमीहरूसँग मेरो सुरक्षाको चाहिँ स्वार्थ छ है भनेर पटक पटक भन्छ, मेरो त्यसमा चाहिँ तिमीहरूले उ नगर है, भारतले सधैँ त्यही भन्छ।
उसले के असुरक्षित अहिलेको अवस्था असुरक्षित ठान्दैछ।
होइन, तिमीहरूबाट हामीले असुरक्षा पटक पटक भनेको उसले त्यही त हो नि, उसले न्यु खोज्ने नाकाबन्दी गर्ने नै तिमीहरूबाट असुरक्षा भयो, क्रस बोर्डर चाहिँ पाकिस्तानीहरू आएर तिमीहरूकोबाट गरे, चाइनिज गोरुहरूको तिमीहरूकोबाट आइरहेका छन् अनि आदि इत्यादि उसले आरोप लगाउँछ। त्यसका त्यो अर्को बहसको विषय हो, लाउँछ। अब के यहाँ धेरै अस्थिरता भयो भनेदेखि स्वाभाविक जस्तो पनि हुन्छ, किनभने उसको त खुला सिमाना जोडिएको छ, के चुप लागेर बस्ला है, त्यो अवस्था त्यो छ। अब अर्कोतिर के अरे आजभन्दा 40 वर्ष अगाडिको नेपाल त होइन, आज त चिनको पनि 7वटा 8वटा नाका चाहिँ चलिरहेका नाका छन्, उसको पनि तपाईँको चाहिँ नि ऊ आइसकेको छ, तपाईँको सबभन्दा फास्ट रेल चाहिँ तपाईँको हाम्रो सिमानासम्म आइसकेको छ। भनेपछि ऊ पनि चुप लाग्दैन त, उसले पनि आफ्नो तयारी गरौँ आफ्नो सुरक्षाको लागि, यसले पनि आफ्नो सुरक्षाको लागि गरौँ भने हामी त बिचमा चेपमा पर्छौँ नि त, त्यो सम्भावना छ नि त हाम्रो भू राजनीतिले गर्दा।
यहाँ आन्तरिक राजनीतिको कुरा गर्दा कैयौँ मानिस के भन्छन् भने राजा ल्याउनु प्रतिगमन हो, पुरानो अवस्थामा फर्किनु हो र जनताको छोरो फर्स्टम्यान हुने, राष्ट्र प्रमुख हुने विषयलाई किन नजरअन्दाज गरेको, किन त्यसलाई चाहिँ मिनिमाइज गौण बनाउन खोजेको, यो यत्रो अधिकार प्राप्त छ भन्छन् नि त।
होइन, त्यो जनताको छोरो र राजा ल्याउँदाखेरि भन्दा हामी तपाईँ र म जस्तोलाई त राजासँग पनि त्यत्रो कुनै मोह उ त होइन नि, तर देश बचाउने मूल कुरा हो। अब त जनताको छोरो देश माने आएर देश बचाउनेमै जान सक्छ भने, त्यसले चाहिँ आफ्नो नैतिक आचरण बिगार्दैन भने, देशलाई नेतृत्व दिन सक्छ भने त्यसले अब्जेक्सन गर्ने भने यो समस्या उठ्दैन थियो नि त। त्यसो भए राजै खोज्दैन थियो नि त, होइन? यिनीहरूको नलायकीले, यिनीहरूले काम गर्न नसकेको कारणले नै राजा खोजेको हो मान्छेले। त्यसो हुनाले जनताको छोरो आएर त केही थिएन, तर जनताहरूले काम गर्न त सक्नु पर्यो नि त। भ्रष्टाचारै गर्न आउने, अब मेरो त साथी हो, बहुत घनिष्ठ पनि थियौँ रामचन्द्र पौडेलसँग।
रामचन्द्र पौडेल
अब उहाँले के चाहिँ त्यो अर्को राष्ट्रपतिको बेलामा लिएको उसलाई कमसेकम सुधारले त भन्नुपर्छ नि त, जिउै छाड्नु त हुन्छ नागरिकता विधेयकमा, है?
नागरिकता विधेयक
अर्को राष्ट्रपतिले रिजेक्ट गरेको त्यहीँ छ, त्यसैको छेउमा चाहिँ अनि यस हदसम्म तपाईँको चाहिँ नि चरित्रलाई जोगाइँदैन, यस हदसम्म गर्छ भनेदेखि त त्यो जनताको छोराको भएको के अर्थ? फेरि जहाँसम्म जनताको छोरा र उसको भन्ने छ, ए राजालाई बरु माया हुँदो रहेछ देशको, बरु इज्जत आफ्नो एउटा इज्जत त राजाले चाहिँ बरु आफ्नो इज्जत चाहिँ धान्न खोज्दो रहेछ क्या, बेइज्जत हुन चाहँदो रहेछ बरु राजा राज परिवारका मान्छे बरु चाहिँ यिनलाई त तपाईँको केही नै हुँदो रहेनछ त, जस्तो काम पनि गरेको छ होइन, आफ्नो मान्छे है बलात्कारमा परेको छ, आफ्नो मान्छेलाई चाहिँ सोझो जोगाएको छ, मुद्दा चल्दैन भनेको छ, तपाईँको दुईवटा नागरिकता छ, मुद्दा चल्दैन भनेको छ, फेरि त्यही मान्छेलाई आफ्नो मौका परो लगेर थुनेको छ। अनि यस्तो किसिमको अराजकता, सम्पूर्ण रूपले अराजक चाहिँ स्थिति छ भने तपाईँको जनताको छोरा आएर चाहिँ देश सपार्नु पऱ्यो नि त। देश बनाउने हो भनेदेखि राजा खोज्दै खोज्दैन थियो नि,
त त्यो घडीमा नेपालको राजनीति अब प्रवेश गरिसक्यो,
गरिसकेको छ अझ केही वर्ष अगाडि नै। अब तर त छिटै कदम चाल्यौँ भनेदेखि देश चाहिँ नि नरहने अवस्थामा जान्छ, वारपारको स्थितिमा जान्छ देश, त्यो अवस्थामा छ अहिले।
आरपारको त्यो ठाउँमा स्थितिमा पुग्यो। हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनार सिंह कार्की, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।